नेपालका अदालतहरूमा चर्चित आरोपीका फाइलहरू खोजी खोजी जलाइएको पाइएको छ। जेनजी आन्दोलनका नाममा सर्वोच्च अदालतसहित मुलुकका 23वटा अदालतमा रहेका हाई प्रोफाइल भएका व्यक्तिहरू जोडिएका फाइलहरू खोजी खोजी ध्वस्त पारिएको छ। आन्दोलनमा अदालतमा रहेका चर्चित व्यक्तिहरू जोडिएका फाइल जलेको पाइएपछि अनेकन आशंका पैदा भएको छ। सूर्यदर्शन, स्वर्णलक्ष्मी लगायत सहकारी ठगी, बहुचर्चित नक्कली भुटानी शरणार्थी काण्ड र सुन तस्करी जस्ता अनुसन्धानमूलक फाइलहरू अदालतमा आएर प्रदर्शनकारीहरूबाट ध्वस्त पारिएको छ। साथै माओवादी द्वन्द्वकाल र भूमि सम्बन्धी महत्त्वपूर्ण मुद्दाका फाइलहरू पनि ध्वस्त भएको अदालतका कर्मचारीहरूले बताएका छन्। अदालतमा रहेका मुद्दाका मिसिलसँगै इतिहास, अभिलेख र नजिर जलाएर खरानी पारिएको छ। आखिर कसले र किन जलायो यी फाइलहरू? यी फाइलहरू जलाउने विद्रोही जेनजी युवाहरू नै हुन् वा अरू कोहीले नियोजित रूपमा अदालतमा आगो लगाएका हुन्? यो फौजदारी कानुनको उल्लङ्घनको छानबिन हुनुपर्छ कि पर्दैन? र यस्तो विध्वंस मचाएर अदालतका फाइलहरू छानी छानी जलाएर आपराधिक कार्य गर्ने विरुद्ध किन अहिलेसम्म सुशीला कार्कीको सरकार चुइक्क पनि बोल्दैन? आखिर ककसका फाइलहरू जले त? आउनुहोस् चर्चा गरौँ आजको यस भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुभयो भने त्यसरी अदालतका फाइलहरू जलाउनेहरूलाई के कारबाही हुन्छ भन्ने कुरा पनि बताउनेछु। नमस्कार, म अधिवक्ता यज्ञराज पाण्डे। गत भदौ 24 गते जेनजी आन्दोलनको नाममा सर्वोच्च अदालत, विशेष अदालत, विभिन्न जिल्ला अदालत, सरकारी वकिलको कार्यालयहरू लगायत न्यायिक निकायहरूमा आक्रमणकारीले आगो लगाएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड, टोपबहादुर रायमाझी 33 किलो सुन तस्करीमा संलग्न व्यक्तिहरूको फाइलमा पनि आगो लागेर नष्ट भएका छन्। यसैगरी माओवादी द्वन्द्वका बेला माओवादी नेताहरूमाथि लाग्दै आएको व्यक्ति हत्याको मुद्दा सम्बन्धी फाइल पनि नष्ट भएका छन्। सर्वोच्च अदालत, काठमाडौँ जिल्ला अदालत र कास्की अदालतमा मुद्दाका मिसिल र दस्तावेज अहिले खरानी भएका छन्। काठमाडौँ जिल्ला अदालतका कर्मचारीहरूका अनुसार फाँट नम्बर 9, फाँट नम्बर 13 र फाँट नम्बर 14लाई आक्रमण गरिएको थियो। ती फाँटमा हाई प्रोफाइल भएका व्यक्तिहरूका मुद्दाहरू विचाराधीन थिए। फाँट नम्बर 9मा नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दाको फाइल, फाँट नम्बर 13मा सहकारी ठगी र फाँट नम्बर 14मा सुन तस्करी सम्बन्धी मुद्दाका मिसिलहरू थिए। स्वर्णलक्ष्मी लगायत सहकारी ठगी, बहुचर्चित नक्कली भुटानी शरणार्थी काण्ड र सुन तस्करी सम्बन्धी मुद्दाका मिसिलहरू भएका फाँटहरू जलाएर खरानी भएको त्यहाँका कर्मचारीहरूले बताएका छन्। ती मुद्दाहरूको सुनवाईको अन्तिम चरणमा थिए, त्यसैले पनि ती मुद्दा भएका फाँटहरूलाई आगो लगाएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। कर्मचारीहरूले दिएको जानकारी अनुसार आगो लगाउन आउनेहरूलाई कुन कुन फाँटमा आक्रमण गर्नुपर्छ भन्ने पहिले नै जानकारी थियो, त्यसैले उनीहरूले नामै तोकेर फाँटमा रहेका मिसिलहरूमा आगो लगाएका थिए। एउटा अचम्मको कुरा के भएको छ भनेर मैले तपाईँहरूलाई भनिहालौँ कि आक्रमणकारीहरूले रासपा सभापति रवि लामिछानेको मुद्दा चलेको लगभग सबै अदालतहरूमा आगजनी गरिएको छ। कास्की र चितवन जिल्ला अदालतमा पनि आगलागी भएको थियो। कास्कीमा प्रदर्शनकारीले भदौ 23 गतेदेखि नै जिल्ला अदालत आसपास प्रदर्शन गरेपछि दिउँसो निषेधाज्ञा जारी गरिएको थियो। नक्खु जेलबाट राष्ट्रपा सभापति रवि लामिछाने निस्किएर उत्सव मनाए लगत्तै कास्की अदालतमा लामिछानेको मुद्दा भएको फाँटमै आगलागी भएको छ। कास्कीमा पनि सुरुमा अदालतमा आगो लगाइएको थियो, पछि जिल्ला प्रहरी कार्यालय र सरकारी वकिलको कार्यालयमा पनि आगो लगाइएको हो। कास्की जिल्ला अदालतमा प्रदर्शनकारीले सुरुमै 3 नम्बर फाँटलाई निशाना बनाएका थिए। उक्त फाँटमा लामिछाने विरुद्धको सूर्यदर्शन सहकारी मुद्दा सम्बन्धी मिसिल भएको कर्मचारीको दावी छ। यता सर्वोच्च अदालतमा रहेको नयाँ र अभिलेखमा रहेका झन्डै 60,000 मुद्दामध्ये धेरैजसोमा क्षति पुर्याइएको थियो। अभिलेख राखिएको एनेक्स भवनमा रहेका मिसिलमा समेत क्षति पुगेको छ। प्रदर्शनकारीले अदालतको अभिलेख जुन ठाउँमा रहन्छ त्यही ठाउँमा छानी छानी आगजनी गरेका थिए। पहिलो पटक सर्वोच्च अदालतमा छिरेका प्रदर्शनकारीहरूलाई कहाँ कुन फाइल छ र डाटा सेन्टर कहाँ छ भनेर कसरी थाहा हुन्छ? सर्वोच्च अदालतको डाटा सेन्टर समेत ध्वस्त बनाएर फर्किएका थिए विध्वंसकारीहरू र उनीहरूले पछि फेरि फर्केर आगो लगाएका थिए। कर्मचारीका अनुसार 1999देखि 2030सम्म र 2054 सालदेखि हालसम्मका मिसिलमा अभिलेखहरूमा आगो लगाएका छन्। अब त्यसरी फाइल जलेका मुद्दाहरूको सुनवाई कसरी हुन्छ भन्ने प्रश्न आम जनमानसमा उठेको छ। तर के फाइल जल्यो भन्दैमा अब उनीहरूले आरोपबाट माफी पाउँछन् त? त्यसो होइन। कानुनले कहिले पनि आरोपीलाई उन्मुक्ति दिँदैन, उनीहरूको सुनवाई गरेर मात्रै अदालतले फैसला गर्ने हो। तर फाइलहरू जलिसकेपछि अब कसरी सुनवाई हुन्छ त भन्ने तपाईहरूको प्रश्न होला। त्यसका लागि सर्वोच्च अदालतले हालै मात्र एउटा निर्देशिका जारी गरेको छ। विशेष परिस्थितिका कारण नष्ट भएका मिसिल कागजातको प्राप्ति र प्रमाणीकरण सम्बन्धी निर्देशिका 2082 भनेर जारी गरिएको निर्देशिकामा हराएका, जलेका वा नष्ट भएका फाइलहरू अब अदालतले कसरी जम्मा गर्ने भन्ने कुरा उल्लेख गरिएको छ। त्यसका लागि मुद्दाका फाइलसँग सम्बन्धित कागजातहरू उपलब्ध गराउनका लागि मुद्दाका पक्षहरू, सरकारी वकिल कार्यालय, कानुन व्यवसायी र अन्य सम्बद्ध सरकारवाला निकायहरूलाई अनुरोध गर्ने भनेर उल्लेख गरिएको छ। अदालतमा मुद्दा चलेका व्यक्तिहरूका फाइलहरू अदालतमा मात्र नभएर तिनको फोटोकपीहरू आरोपितका वकिलहरू, मुद्दा चलाउने सरकारी वकिलको कार्यालय र स्वयं ती आरोपितहरूसँग पनि हुन सक्छन्। त्यसैले अदालतले ती सबै पक्षहरूलाई जो जोसँग मुद्दाका मिसिलहरू छन् तिनको एक एक प्रति अदालतलाई समेत उपलब्ध गराउन अनुरोध गरेको छ। त्यसबाहेक सर्वोच्चले कुनै अदालत वा निकाय समक्ष रहेको मुद्दा सम्बन्धी कागज अभिलेखको प्रतिलिपि सङ्कलन गर्ने भन्ने जुक्ति अपनाएको छ। त्यसैगरी सर्वोच्च अदालत तथा अन्य सरकारी निकायका वेबसाइटमा अपलोड गरिएका फैसला तथा कागजातहरू सङ्कलन गर्नुपर्ने भन्ने सर्वोच्चको सुझाव छ। अर्को उपाय भनेको अदालतको कार्य सम्पादनको क्रममा न्यायाधीश तथा कर्मचारीसँग रहेका कागजातहरू सङ्कलन गरेर भए पनि फाइलहरू जम्मा गर्ने बताएको छ। त्यसबाहेक विभिन्न अदालतहरू, अन्य सरकारी निकायहरू र न्यायाधीश तथा इजलास अधिकृतहरूबीच अनलाइन माध्यमबाट आदान प्रदान भएका कागजातहरू समेत सङ्कलन गर्ने भनिएको छ। अब जुन कानुन व्यवसायीहरूले उनीहरूको मुद्दा हेर्दै आएका थिए ती कानुन व्यवसायीहरूसँग अदालतले फाइल झिकाउँछ र तिनलाई जम्मा गर्दै जान्छ। त्यसरी सम्बन्धित आरोपीका फाइलहरू उनीहरूको कानुन व्यवसायी वा पक्षबाट अदालतमा जम्मा गरिदिएपछि तिनको सुनवाई सुरु हुनेछ। अब अन्तिममा त्यसरी अदालतका फाइलहरू जलाउनेहरूमाथि के कारवाही हुन्छ त भन्ने विषयमा चर्चा गरौँ। सरकारले गत भदौ 23 र 24 को आन्दोलनमा भएको ज्यादती र क्षतिका घटनाबारे जाँचबुझ गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा 3 सदस्यीय उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गरिसकेको छ। आन्दोलनका क्रममा 74 जनाको मृत्यु र सरकारी तथा निजी संरचनामा भएका क्षतिको घटनामा आयोगले कसरी काम अगाडि बढाउँछ भन्ने सबैलाई चासोको विषय बनेको छ। तर सरकारी तथा निजी सम्पत्ति तोडफोड, आगजनी र लुटपाट गर्नेलाई कारवाही हुन्छ कि हुँदैन? कारवाही भए कस्तो दण्ड सजाय हुन्छ? अनि 23 गते जेनजी युवाहरूको प्रदर्शनमा 19 जनाको ज्यान जाने गरी गोली चलाउने तथा चलाउन आदेश दिनेलाई कस्तो दण्ड सजाय हुन्छ? कानुनमा के व्यवस्था छ? यसको जवाफ खोजौँ। प्रचलित कानुन अनुसार अगाडि बढ्ने हो भने आन्दोलनका क्रममा भएका तोडफोड तथा आगजनीको घटनामा मुल्की अपराध संहिता 2074 आकर्षित हुन्छ। त्यसका लागि आयोगको प्रतिवेदन नै कुर्न पर्दैन। हाम्रो फौजदारी कानुन अनुसार सरकारले कारवाही अगाडि बढाए हुन्छ। हाम्रो संहितामा के के व्यवस्था छन् भनेर पहिले त्यसलाई हेरौँ। मुलुकी अपराध संहिता 2074 को दफा 73 मा सार्वजनिक शान्ति विरुद्धको कसुर उल्लेख गरिएको छ। सार्वजनिक वा निजी सम्पत्ति हानि नोक्सानी, तोडफोड वा आगजनी गर्न, गराउन वा अरू कसैलाई प्रयोग गरी वा आफैले त्यस्तो वस्तु वा सम्पत्ति बिगार गर्न हुँदैन भन्ने उल्लेख छ। यस्तो कसुर गर्ने व्यक्तिलाई कसुर हुने सजायमा थप 1 वर्ष कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ। कसुरबाट त्यस्तो वस्तु वा सम्पत्तिको हानि नोक्सानी भइसकेको रहेछ भने त्यसको बिगो बमोजिमको क्षतिपूर्ति समेत भराउनु पर्ने व्यवस्था कानुनमा उल्लेख छ। यस्तो काम गर्न उक्साउने वा आदेश दिने व्यक्तिले समेत कसुर गरेको मानिने उक्त दफामा उल्लेख छ। तर यो व्यवस्थालाई विभिन्न जमातले फरक फरक ढङ्गले हेरेका छन्। यसलाई त आन्दोलनको भावनाबाट हेरिनुपर्ने तर्क पनि एउटा जमातले गरेको छ। आन्दोलनको भावनाबाट हेर्दा यस क्रममा भएका गतिविधिबाट हुन सक्ने सार्वजनिक क्षतिलाई आपराधिक कानुनको दायरामा ल्याएर सजाय गर्न नहुने भन्ने पनि एउटा जमातको तर्क छ। तर आन्दोलनको दायराभन्दा बाहिर गएर आपराधिक कार्यको रूपमा हेरिनुपर्ने अर्को जमातको तर्क छ। आन्दोलनको नाममा अनुचित फाइदा लिने, सार्वजनिक सम्पत्ति तोडफोड गर्ने र व्यक्तिगत सम्पत्तिमा क्षति गर्ने जस्ता कार्य प्रमाणित हुने देखिएमा फौजदारी मामिला मानिनुपर्छ र त्यस्तो अवस्थामा माफी नहुने भन्ने अर्को जमातको तर्क छ। मुलुकी अपराध संहिता 2074 को दफा 285 को 1 मा आपराधिक उपद्रव गर्न नहुने उल्लेख छ। यसअन्तर्गत सरकारी तथा सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने नियतले काम गरेमा आपराधिक उपद्रव गरेको मानिन्छ भन्ने उल्लेख छ। सोही दफाको उपदफा 3 मा सार्वजनिक वा सरकारी महत्त्वका कागजात रहेका निकायमा आगो लगाई वा विस्फोटक पदार्थ प्रयोग गरी आपराधिक उपद्रव गरेको भए 5 वर्षदेखि 12 वर्षसम्म कैद र बिगो बमोजिमको जरिवाना हुने व्यवस्था छ। यो हिसाबले सिंहदरबार र अदालत जलाउनेलाई यही दफा अनुसार कारवाही हुने देखिन्छ। त्यस्तै कसैको घर, कार्यालय वा कुनै सम्पत्तिमा आगो लगाई वा विस्फोटक पदार्थ प्रयोग गरी आपराधिक उपद्रव गरेमा 2 वर्षदेखि 5 वर्षसम्म कैद र 20,000देखि 50,000 रुपियाँसम्म जरिवाना हुन सक्ने व्यवस्था रहेको छ। यसबाहेक यो घटनामा मानवाधिकार उल्लङ्घनको कानुन आकर्षित हुने पनि देखिन्छ। भदौ 23 गते एकै दिन 19 युवाको ज्यान गएको थियो भने आन्दोलन तोडफोड र आगजनीका क्रममा 74 जनाको मृत्यु भएको छ। राज्यतर्फबाट यदि अनुचित रूपमा बल प्रयोग भएको रहेछ भने त्यसलाई गम्भीर र मानवाधिकार उल्लङ्घनको विषय मानिन्छ। राजनैतिक तथा प्रशासनिक नेतृत्व अथवा सुरक्षा निकायका जो संलग्न भए पनि मानवाधिकार उल्लङ्घनसँग सम्बन्धित कानुन आकर्षित हुन्छ। यसका लागि न्यायिक आयोगले आफै कार्यविधि बनाएर कारबाहीको सिफारिस गर्न सक्छ। यसबाहेक सरकारी तथा निजी सम्पत्तिमा तोडफोड, आगजनी र लुटपाटका घटना पनि भएकाले आपराधिक उपद्रव, राज्यविरुद्धको कसुर र सङ्गठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धान हुन सक्छ। तर अहिलेको अवस्थामा कुन घटनालाई कसरी हेर्ने भन्ने विषय स्पष्ट भइसकेको छैन। त्यसका लागि अहिले उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन भएर यसले छानबिन सुरु गरेको छ। छानबिन कार्य समाप्त भएपछि प्राप्त हुने प्रतिवेदनका आधारमा सरकारले निर्णय लिनुपर्ने हुन्छ। तर त्यसरी सार्वजनिक सम्पत्ति जलाउने छुट कसैलाई छैन। आन्दोलनका नाममा पनि सार्वजनिक सम्पत्ति हानि नोक्सानी गर्न पाइँदैन। त्यसका लागि आयोगको प्रतिवेदन कुर्नै पर्दैन। हाम्रो फौजदारी कानुन पर्याप्त छ। सरकारले चाह्यो भने तुरुन्त कारवाही अघि बढ्न सक्छ। आशा छ अनाहकमा ज्यान गुमाएकाहरूको दोषी उम्किने छैन र जानाजान हाम्रा सार्वजनिक सम्पत्ति जलाएकाहरूले पनि उन्मुक्ति पाउने छैनन्। हवस् त आजलाई यति नै। आगामी दिनमा पनि तपाईँहरूको चासोका भिडियो बनाएर प्रस्तुत गर्ने नै छौँ। तपाईँका केही जिज्ञासा भए कमेन्ट गर्नुहोला। कृपया भिडियो मन परे साथीहरूमाझ सेयर गरिदिनुहोला। थप यस्तै भिडियोका लागि च्यानललाई सब्सक्राइब समेत गरेर हामीसँग जोडिरहनुहोला। यहाँहरूको समय शुभ रहोस्।